श्री महामत कहे अपनी रूहन को, तुम जो अरवा रस प्रेम रस प्याले इश्क के, लियो प्याले पर प्याले सरस, लो प्याले पर प्याले सरस। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निजघरका साथी सङ्गी सुन्दर साजी, सागर ग्रन्थ छैठौँ प्रकरणमा छौँ। आज एक चौपाईदेखि 10 चौपाईसम्म श्रवण गर्नेछौँ। आज हामी अब श्यामा महारानीको त्यो दिव्य श्रृङ्गार, त्यसको आनन्दको वर्णन यहाँ श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
वर्णन करूं बड़ी रूह के।
वर्णन करूँ बड़ी रूह की, बोलो श्री अखण्ड परमधाम को। बड़ी रूह की अर्थात् श्यामा महारानीको श्रृङ्गारको शोभा, दिव्य शोभा, त्यसलाई वर्णन गरौँ। म वर्णन गर्ने प्रयास गर्दछु। महामतीजी भन्दै हुनुहुन्छ,
रूहे इन अंग का नूर।
रुहे इन अङ्गका नूर, रुहे भनेको ब्रह्मात्माहरू, इन अङ्गका नूर, इन अङ्ग अर्थात् श्यामा महारानीको जुन दिव्य अङ्ग छ, तेजोमय अङ्ग छ, त्यसको अंश हुनुहुन्छ। श्यामाजीना अङ्ग हो सुन्दर साथ, श्यामाजीकै तेज पुञ्जको अङ्ग हुनुहुन्छ सुन्दर साथहरू।
अरबाह अरस में वाहिदत।
अरवाह अरसमे वाहदत्त, वाहदत्त भनेको अद्वैत, जो ब्रह्मात्माहरू अरसमे भनेको परमधाममा रहने अरवाह आत्माहरू अद्वैत रूपमा रहनुभएको छ, अर्थात् एउटै दिलको भाव, एउटै एकात्म भावमा रहनुहुन्छ परमधामको बीचमा।
सो सब इनका जहूर।
सो सब इनका जहुर, जहुर भनेको प्रकाश, इनका जहुर उहाँ नै श्यामा महारानीको त्यो दिव्य प्रकाश, त्यसैको विस्तारित रूप हो सारा ब्रह्मात्माहरू नै।
प्रथम लागू दो चरण को।
प्रथम लागो दो चरणको, प्रथम सर्वप्रथम लागो लाग्दछु, दो चरणको दुवै ती पावन चरणमा म समर्पित भएर प्रणाम गर्दछु।
धनी न छुड़ाइयो छिना।
धनी ए न छोडाइयो छिन्न, महामतीजी भन्दै हुनुहुन्छ, हे धामधनी, ए भनेको यी चरणहरूलाई नछोडाइयो छिन्न, छिनभरको लागि पनि मबाट अलग नगराइदिनुहोस्।
लाख तली लाल एडिया।
लाकतले लाल एडिया, अब त्यो लाल अर्थात् लालिमाले भरिएको, लालिमा युक्त जुन चरण छ त्यसका एडीहरू कुर्कुच्चाहरू भए, अनि तली भनेको पैतालो तल्लो भाग भयो, त्यसको लाख भनेको गहिराई भयो। यो चरणको यो दिव्य शोभा त्यसलाई हृदयमा धारण गरिरहँ।
मेरे जीव के यही जीवन।
मेरे जीव के ही जीवन, किनभने मेरो जीवको, मेरो आत्माको जीवन नै यिनै हुन्। श्यामा महारानीका यी दिव्य चरणहरू नै मेरो जीवनको आधार नै यही हो।
सिफत नख कहूँ के अंगुरियों।
सिफत नख कहौँ के अङ्गुरियों, सिफत भनेको महिमा, प्रशंसा, नख अर्थात् नङको, नङको प्रशंसा गरौँ कि औँलाहरूको त्यो दिव्य शोभाको वर्णन गरौँ। ती औँलाका नङहरू ती तेजोमय छन्, प्रकाशमय छन्, जलजलाकार शोभाले युक्त छन्।
के रंग पहुँचे ऊपर टाकन।
के रङ्ग पहुँचे उपर टाँकन्न, कि त के भनेको कि त रङ्ग पहुँचे उपर टाँकन्न, पहुँचे भनेको पहुँचा, माथिल्लो भाग, चरणको माथिल्लो भागलाई पहुँचा पनि भनिन्छ, हातको जस्तै गरी त्यसमा लगाउने उनीहरूलाई पहुँची भनिएको। त्यो माथिल्लो भाग पहुँचा भयो। टाँकन भनेको कुर्कुच्चो र पिँडुला जोड्ने जुन जोडिने छ त्यो जोड्ने टाँकन भयो, त्यसको शोभा, त्यसको रङ, त्यसको वर्णन गरौँ कि औँलाका नङहरूको वर्णन गरौँ कि शब्दमा ल्याउन सक्ने अवस्था छैन।
कहूँ कोमलता किन जुबा।
कहौँ कोमलता किन जुबा, ती चरणका एक एक अङ्गहरू कस्ता छन्? कोमलताले भरिएका छन्, अत्यन्त नरम कोमल छन्। किन जुबा, कुन शब्दले त्यसको वर्णन गरौँ?
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, मेरो जीवको, मेरो आत्माको जीवन, यो मेरो प्राणको आधार जीवन नै यिनै चरणहरू हुन्।
रंग नरमाई सलुकी।
रङ्ग नरमाई सलुकी, सलुकी भनेको सुन्दरता अथवा बनावट, त्यसको शोभा त्यो कस्तो छ? अत्यन्तै नरम छ, त्यसको रङ पनि तेजोमय छ, लालिमा युक्त छ।
अर्स अंग चरण।
अरस अङ्ग चरण, यी चरणहरू कहाँका हुन्? स्वयं धामधनी राज्य महाराजको त्यो दिव्य परमधामका स्वरूप श्यामा महारानीका यी चरणहरूको शोभा हो।
बल बल जाऊँ देख देख के।
बल बल जाउँ देख देख के, देख देख के अर्थात् हेर्दा हेर्दै जति हेर्दै गयो, जति दर्शन गर्दै गयो, उति उति बल बल जाउँ, समर्पित हुँदै जान मन लाग्छ, आफूलाई त्यही चरणमा अर्पण हुन मन लाग्छ।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, हे सुन्दर साजी, मेरो जीवको, मेरो आत्माको जीवन आधार यिनै पावन चरणहरू हुन्।
इन पाँव तले पड़ी रहूँ।
यिन पाउँ तले पडिरहँ, कस्तो लाग्छ मलाई भने यिन पाउँ तले राजश्यामाजीका यिनै चरणको तल, चरणको आश्रयमा पडिरहँ, त्यहीँ बसिरहँ, त्यही चरणको छत्र छहारीमा बसिरहँ जस्तो लाग्दछ।
धनी नजर खोलो बात न।
धनी नजर खोलो बातन्न, हे धनी, हे प्राण प्रियतम, नजर दृष्टि, बातुन दृष्टि अर्थात् भित्री दृष्टि, अन्तर्दृष्टि, भित्रका आँखा खोलिदिनुहोस् मेरा। पलन वालो निरखु नेत्रे, पलन वालो भनेको आँखा नझिम्क्याइकन, निरखु नेत्रे आँखाले एक टकसँग नै हेरिरहँ जस्तो लाग्दछ।
पल मेरे जीव के जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार नै यिनै पावन पवित्र चरणहरू हुन्।
चारों जोड़े चरण के।
चारों जोडे चरण के, अब चरणको आभूषणहरू, जोडे भनेको युगल चरण, दुवै चरणमा चार प्रकारका आभूषणहरू छन्। ती के के हुन् आभूषणहरू चार प्रकारका? झाँझरी, घुँघरी, काँबी र कडला। झाँझरी भनेको पाउजू, पाउजू जसलाई हामी नेपालीमा पाउजू भन्छौँ। घुँघरी भनेको घुँघरू भइहाल्यो। कडला भनेको कल्ली, अनि काँबी भनेको नि कल्ली जस्तै हुन्छ, तर त्यो चाहिँ अलिकति घुमेको हुन्छ, वरिपरि बाला हो त्यो, एक प्रकारको चरणमा लगाउने बाला। काँबी र कडला यी दुवै नै बालाहरू हुन् चरणमा लगाउने। त्यो कल्ली चाहिँ सिधै गोलाकारमा हुन्छ भने काँबी चाहिँ वरिपरि घुमेको आकारमा हुन्छ। यस्तो प्रकारले यी चार प्रकारका आभूषणहरू चरणमा शोभायमान छन्।
और अनवट बिछिया रोशन।
और अनवट बिछिया रोशन, और भनेको अनि ती चारवटा आभूषणभन्दा बाहेक अरू के के छन्? अनवट र बिछिया। अनवट भनेको बुढी औँलामा लगाउने औँठी, अनि बिछिया भनेको चाहिँ अरू औँलामा लगाउने औँठीहरू। ती असाध्यै नै प्रकाशमय देदीप्यमान छन्।
बानी मीठी नरमाई जोत धरे।
बानी मिठी नरमाई जोत धरे। अनि बाणी भनेको मधुर आवाज, आवाज जब ती आभूषणहरू एक आपसमा टकराउँछन् त्यसपछि अत्यन्तै नरमाई कोमलताले भरिएका छन् ती आभूषणहरू, अनि मिठासले भरिएको आवाज, मधुर आवाज निस्किन्छन्। अत्यन्तै तेजोमय ती आभूषणहरूको शोभा छ।
मेरे जीव के जीवन।
मेरे जीव के यही जीवन, मेरो जीवको, मेरो आत्माको आधार नै यही पावन चरण हो।
प्यारे मेरे प्राण के,
प्यारे मेरे प्राण के, हे मेरा प्राणका प्यारा, हे धामधनी राज्य महाराज, मोहे पल छोडो जिन्न, मोहे मलाई पलभरको लागि पनि, क्षणभरको लागि पनि अलग नगराइदिनुहोस्, छोडो जिन्न, यी पावन पवित्र चरणहरूबाट मलाई टाढा नराखिदिनुहोस्।
मैं पाई मेहर महबूब के।
मैं पाए मेहर महबूब की, मैले पाएको हुँ, यी सारा चरणको शोभालाई हृदयमा उतार्न सकेको हुँ। मेहर महबूब की प्राण प्रियतम धामधनीको कृपाकै कारणले गर्दा।
मेरे जीव के जीवन।
मेरे जीव के यही जीवन, मेरे जीव के मेरो आत्माको जीवन आधार यिनै पवित्र चरणहरू हुन्।
ए चरण पुतलिया नैन की,
ए चरण पुतलिया नयन की, अब यहाँ भाव हेर्नुहोस् त। ए चरण, यी चरणहरू राज्यका चरणहरू, श्यामा महारानीका यी चरणहरू पुतलिया नयन की, यी नयनका आँखाका पुतली जस्ता छन्। कति प्रिय शब्द यहाँ राखिदिनु भएको छ। यी चरणहरू आँखाका पुतली जस्ता अत्यन्त प्रिय छन्।
सो मैं राखूं बीच तारन।
सोमै राखौँ बीच तारण्य, आँखाका पुतली जस्ता यी चरणहरूलाई मै राखौँ, म राख्दछु। कहाँ? बीच तारण्य, तारण भनेको आँखाको नानी, आँखाको नानीमा म राख्दछु।
पकड़ राखूं पल ढाँप के।
पकड राखौँ पल ढाँपके, अब पल ढाँपके परेला चिम्लेर, आँखा चिम्लेर भित्र हेरिरहने, आँखा चिम्लेपछि तीको ती समाएर राखियो। अब ती चरणलाई म परेला बन्द गरेर, आँखा बन्द गरेर त्यहीँ राखिरहन्छु।
मेरे जीव के जीवन।
मेरे जीव के यही जीवन, हे सुन्दर साजी, मेरो आत्माको आधार यिनै पावन चरणहरू हुन्।
मेरे मीठे मीठरडे आत्मा के,
मेरे मिठे मिठरडे आत्मके, यी चरणहरू कस्ता छन् भने आत्माका, आत्मके आत्माका मिठरडे मिठासले भरिएको, भित्र आत्मादेखि नै मधुर लाग्ने, मिठा लाग्ने ती पावन चरणहरू छन्।
सो चुभ रहे अंतस्करण।
सो चुब रहे अन्तस्करण, ती पवित्र चरणहरू, ती सुन्दर शोभाले युक्त चरणहरू चुब रहे, भित्र गडिन्छन्। अन्तस्करण मेरो अन्तर्हृदयमा त्यो शोभा गडिएर बस्दछ।
रूह लागी मीठी नजरों।
रुह लागे मिठी नजरों, अनि रुह आत्मालाई, आत्माको दृष्टिमा कस्तो लाग्दछ? मिठी मिठासले भरिएको मधुर लाग्दछ। आत्माको दृष्टिले जति जति हेर्दै गयो उति उति मिठास मिठास बढ्दै जान्छ।
मेरे जीव के जीवन।
मेरे जीव के यही जीवन, मेरो आत्माको आधार नै यिनै चरणहरू हुन्।
ए चरण कमल अरस के,
ए चरण कमल अरस के, परमधामका यी दिव्य चरण कमलहरू हुन्। स्वयं राज्य महाराज श्यामा महारानीका यी चरणहरू परमधामको यो शाश्वत शोभाले युक्त छन्।
इनसे खुशबुए आवे वतन।
इनसे खुशबे आवे वतन, इनसे यिनै पवित्र चरणहरूबाट खुशबे भनेको सुगन्ध आवे आउँछ, वतनको परमधामकै सुगन्ध आउँछ।
ए तन बका अरस जिमा।
ए तन अखण्ड परमधाम की, यो दिव्य शोभा तन कहाँको हो? अखण्ड घर परमधामको शोभा हो। राजी महाराज श्याम महारानीको दिव्य स्वरूपको शोभा हो।
मेरे जीव के यही जीवन।
मेरे जीव के यही जीवन, हे सुन्दर साजी, यो दिव्य शोभा सुन्दरता, राजश्यामाजीको दिव्य चरणको शोभा, यो मेरो आत्माको आधार नै यही छ। त्यही चरणमा नै आफूलाई एकाग्र गर्दै, चितवनी गर्दै, आफ्नो अन्तस्करणलाई त्यहीँ स्थिर गर्दै मेरो जीवन सार्थक बनाउनु छ मैले। मेरे जीव के यही जीवन, चरण कमल रस के, इनसे खुशबोए आवे वतन। हे तन अखंड परम धाम के, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर।